शिक्षकहरुको लगातारको आन्दोलनले शैक्षिक क्षेत्र अस्तव्यस्त हुँदै गएको छ। परीक्षा दिएका विद्यार्थीको उत्तरपुस्तिका चेक जाँच हुन सकेको छैन भने नयाँ शैक्षिक वर्षको भर्ना प्रक्रिया पनि प्रभावित हुने देखिँदैछ। शिक्षकहरुका जायज माग पुरा गरेर शिक्षा विधेयक पारित गर्न सरकारले नै आलटाल गर्दा समस्या झन विकराल बन्दै गएको छ। तर विद्यार्थीको भविष्यमाथि नै खेलवाड गर्दै शैक्षिक हडतालमा ओर्लिएका शिक्षकहरुले संविधान विपरीतका देखि पुरा गर्न असम्भव हुने सम्मका माग राखेपछि वार्ता र संवाद पनि हुन सकिरहेको छैन। ऐनमा समावेश गर्नुपर्ने भनेर शिक्षकहरुले उठाइरहेका कतिपय माग पुरा गर्न सक्ने स्थिति नै देखिँदैन। के के हुन् त जटिल विषय?
1. स्थानीय तह मातहत नबस्ने। स्थानीय तह मातहत नबस्ने शिक्षकहरूको माग संविधान विपरीत देखिन्छ। संविधानले नै विद्यालय शिक्षाको अधिकार स्थानीय सरकारलाई दिएको छ। संविधानको अनुसूची 8 मा विद्यालय शिक्षा स्थानीय तहको एकल अधिकार भनिएको छ। यस्तोमा शिक्षकका माग पुरा गर्न कुनै शिक्षा मन्त्री वा प्रधानमन्त्रीले तत्काल पुरा गर्न सक्ने अवस्था छैन। यसका लागि संविधान संशोधन गर्नुपर्छ, जुन सहज छैन। अहिले सरुवा बढुवादेखि कारबाहीसम्मको अधिकार स्थानीय सरकारलाई छ। शिक्षकहरूको गुनासो छ, स्थानीय सरकारले आफूमाथि पूर्वाग्रह राख्ने गरेका छन्। 2. सेवा प्रवेशको उमेर। शिक्षकहरूले उठाएको अर्को असजिलो माग सेवा प्रवेशको उमेर हो। सेवा प्रवेशको उमेर 40 वर्ष बनाउनु पर्ने माग शिक्षकहरूको सहज छैन। सामुदायिक शिक्षाको गुणस्तर दयनीय भइरहेका बेला 40 वर्षको उमेरमा पनि सेवा प्रवेश पाए त्यसले सामुदायिक शिक्षाको गुणस्तर अझै कमजोर हुने तर्क सरकारवाला पक्षको छ। 3. दलगत ट्रेड युनियन। प्रस्तावित शिक्षा विधेयकमा ट्रेड युनियनको व्यवस्था गरिएको छैन, तर शिक्षकहरू दलगत ट्रेड युनियनको पक्षमा लबिङ गरिरहेका छन्। विधेयकमा शिक्षक महासंघ रहने प्रस्ताव गरिए पनि उनीहरूको विरोध छ। अधिकार प्राप्तिका लागि सङ्गठित हुन पाउने व्यवस्था भए पनि दलगत शिक्षक युनियन बन्द गर्न सरकारलाई लामो समयदेखि शिक्षा क्षेत्रका सरकारवालाले नै माग गरिरहेका छन्। शिक्षकको यो माग अधिकार प्राप्ति भन्दा पनि राजनीतिक दाउपेच देखिन्छ। 4. राहत शिक्षकको व्यवस्थापन। कठिन मध्येको अर्को माग हो राहत शिक्षक। 2080 साल असोजमा काठमाडौँमा भएको आन्दोलनपछि 100% आन्तरिक प्रतिस्पर्धा गर्ने सहमति भएको थियो। पहिले 75% आन्तरिक प्रतिस्पर्धाबाट राहत शिक्षकको माग पुरा गर्ने भनिए पनि राहत शिक्षकले नमानेपछि 100% गरिएको थियो। यो सहमति आफैमा सिन्डिकेट जस्तो देखिन्छ। यो सहमति कार्यान्वयन गरे नयाँ शिक्षक उत्पादन र सेवा प्रवेशको बाटो नै बन्द हुनेछ। यो विषय संसदीय समितिबाट पनि पास हुन सहज छैन र यसमा विद्यार्थीको पनि विरोध छ। यति मात्र होइन, यति गरेर पनि आयोग पास गर्न नसकेका शिक्षकलाई गोल्डेन ह्यान्डसेक दिनुपर्ने शिक्षकको माग छ। यति माग पुरा गर्दा राज्यलाई ठूलो आर्थिक भार पर्ने देखिन्छ। यस्ता थप आर्थिक भार पर्ने कुनै पनि काम नगर्न अर्थ मन्त्रालयका अधिकारीहरूले पटक पटक भनिसकेका छन्। शिक्षकहरूका माग पुरा गर्न संवैधानिक र आर्थिक समस्या छ। सरकार बलियो भए पनि दबाब पुर्याउन सक्दा माग पुरा गराउन सकिन्छ भन्ने आशय शिक्षकहरूमा देखिन्छ। साथै शिक्षकहरूले माग राख्दा आफूलाई मात्र केन्द्रमा राखेका छन्, जबकि शिक्षा क्षेत्रका सरकारवाला अरू पक्ष धेरै छन्। शिक्षकहरूले भने शिक्षाको गुणस्तर सुधारका लागि धेरै ध्यान दिएका छैनन्, सरकारवालाको आरोप छ। शिक्षकले यो सबै बुझेका छन्, तर राजनीतिक दलहरूले नै शिक्षकहरूलाई राजनीतिक स्वार्थमा प्रयोग गरिरहेका छन्। गत असोजमा शिक्षकसँग सहमति गर्दा माओवादी अध्यक्ष पुष्पकमल दाहाल नै प्रधानमन्त्री हुनुहुन्थ्यो। आन्दोलन रोक्न सहमति भयो, तर माग पुरा भएन। अहिले विपक्षमा हुँदा शिक्षकलाई आन्दोलन नरोक्न हौस्याइरहनु भएको छ। निर्वाचनमा शिक्षक परिचालन गर्ने, दलगत सदस्यता दिने, विपक्षमा हुँदा उकास्ने परिपाटी दलहरूले अहिले पनि छाडेका छैनन्। यसले एकातिर सामुदायिक शिक्षा दिन प्रतिदिन कमजोर भइरहेको छ भने अर्कोतिर शिक्षकका जायज माग पनि पुरा गर्न आलटाल हुँदै आइरहेको छ।